ल आज हाम्रो भान्जी दिदी माइजू पोखराबाट आउनु भएको छ। अब यो सालको हाम्रो आज पूर्णेको दिन लास्ट टिका।
माइजू यार मलाई भारी भइसक्यो के
ने भिनी झोलामा है हाम्रो भान्जीको कोसेली। मैले त उचाल्नै सकिनँ। के हो सबै माथि पछि गयो क्या?
होइन त्यहाँ नाटक त्यहाँ।
ल फेरि अब ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अब लास्ट हेप्पी दसैँ।
आज यो सालको
मेरो कति धेरै कभर भयो है भाउजू।
ए मेल्नाको फेरि कभर आएको छ।
मेरो त अर्कै छ।
यो त पुक्क बाहिर निस्किएको छ देख्दो रहेछ।
राम्रो रहेछ त झन् यो त है, फ्यामिलीको कभर रहेछ।
भान्जीको यो कुन कलर हाम्रो जस्तै हो?
हाम्रो जस्तै कलर हो के निशानले भनेको थियो है।
ए भान्जी टिका ल्यायो बाबु, कता गयो हाम्रो छाब्री?
बेबी पिङ्क टाइपको होइन?
बधाई बधाईलाई ह्याप्पी दसैँ। अब भैलो सुरु भयो। त्यो नमस्ते त गरिदियो आज त। हाम्रो मामालाई कुर्ता कुर्ता 3 घन्टा भइसक्यो, कति ढिलो। माइजूले बिचरा देवरलाई लगाइदिन्छु भनेर तास खेल्ने कि अर्को जाने हो? हजुर।
हेर्न
निधार देखिएन कि मामा?
निधार खोइ र बाजे। बाबु
टाउकै सानो रहेछ बाजेको है।
ए धनु त के भन्छ। बल्ल आज मामाले टिका लाउन पाउनु भयो।
तिमीहरू सबै जाने हो?
त्यसरी पानी त भाउजू गर्न कति रमाइलो भयो। पानी त क्या कति रमाइलो छ।
मलाई बोकेर लाने रे।
हेर्ने स्थिति अनुसार
मलाई बोकेर लाने रे।
तलबाट माथि आएर
कसैले सक्दैन
यहाँ जस्तै भाले
त्यो बुढो के छ?
त्यो गेम खेल्नको हतारले
सबै
फुल हेर न, ढाका टोपी र फुल बाजेको कति ठुलो।
ए त्यसले हेर्न गएको
कति राम्रो मान्छे।
जुवा गरे बजेलाई।
फोटोमा आयो क्या सबै यता हो।
आउन देऊ न बाबु बिचरा।
ह्यान्डसम हो क्या हाम्रो लियो हेर्नु, कस्तो ह्यान्डसम छ यार।
कति ठुलो चप्पल किनिदिएको त त्यसलाई?
अब के अरे, अब जाडोमा मोजासँग लाउँछ अनि त्यो टाउको
गम्बुट जस्तो देखेछ।
गम्बुटै हो यो।
लियो होइन आज यता
आफ्नो साथीको मात्रै
ए लियो, सिधा बसेर माग्ने भयो।
ला मेरो बाबुले त टिका त गालामा लगाएछ।
खै टाउको माथि गरेर लियो, कपाल माथि गरिदेऊ।
मेरो बाबु त आयो भएर निरोगी भएर आँटे ताक्यो पुगेर मेरो बाबु त धेरै धेरै पढेर ज्ञानी भएर रोग बेग दूर भएर मेरो बाबु त दसैँको टिको लाएर तिमी भगवान्ले रक्षा गरेर बाबु रोग बेग दूर भएर मेरो नाति त चिरञ्जीवी आयो भएर है बाबु।
लियो कपाल माथि गर।
हेरौँ ल भनेर होइन।
यहाँ त के भयो, टिका मिलाइदिन्छु।
अनि भोलि पछि हेर्छ अनि यो मेरो यो होइन, यो मेरो यो हो भन्छ।
भर्खरै नैनाले लगाएको देखेको त त्यो मोजा त म्यासेनले लाग्छ त।
त्यो मेरो एकछिन लगाइदिएको
के
निरोगी भएर रोग दूर भएर बाबु त आँटे लागेको पुरा भएर रक्षा गरेर भगवान्ले
मलाई नि
बाबु
उचालिदिन्छ अझ यस्तो
निरोगी भएर ज्ञानी भएर है बाबु, रोग दूर भएर है बाबु।
मलाई उहाँ घर जाने बित्तिकै आइपुगेको देखेन।
निरोगी भएर बसेको टिप लाएर चिरञ्जीवी आयो भएर बाबु।
फोन गरेर भन्दा नि ल्याइदिन्छु। ग्याप नभएको वाला सिधै पुरै भरेको
मेरो नाति चिरञ्जीवी आयो भएर रोग दूर भएर
सबै भागिसक्यो
मलाई
देखेर कि काउले।
आयुष र मलाई लाग भएर
अनि सँगै छुट्टी आउने होइन माइजू?
भएर मेरो नातिलाई सबैले खोजी भएर है बाबु। मेरो बाबुको टिका त
हजुर आयुष र संयोग लाउरे भएपछि। ल अब कसको पालो लाइसानो म लान्छु संयोग। ल्याउ त हेऱ्यो चुन्नी गर्नु पर्यो। अस्ति चुन्नी नअरिएछ है, म त कुर्ता गरेको गएर चुन्नी धान टाउकोमा लाग्ने।
सानो ग्यास गरेर बसालेछ।
मलाई भनेछ दिपाजीले हाजीलाई हेरेछ, मलाई भने कि
मलाई तिम्रो बाबा देखेन, मैले तिम्रो बाबा तिमीभन्दा सुनमा त मैले देखेको तिम्रो बाबालाई।
बाबा त के टिका लाएर तर
यहाँ हेर्नु न, तपाईँले मेरो फोटो खिचेको हेर्नु न, मेरो निलो टी-सर्ट देखेन।
ल आऊ ल आऊ भाग्यमानी भएर।
त्यसको झाडो त्यसको कुर्ताको सलेलो होला, मेरो कुर्ताको।
आमा उता हेर न क्यामराम्यान, आमा बब्बाल हो क्या।
त्यो कुहिरे जस्तो भइरह।
भोलि आमाहरूलाई देखाउनु होला नि,
आयो भएर
मामा घरमा हामी त कति रमाइलो गरेर आयो।
Happy birthday, happy birthday to you. Happy birthday, dear Melina. Happy birthday to you. दसैँको happy birthday to you.
ल आइज।
कति मिठो बास्ना आएको दही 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 बास्ना आइज दही दही।
के होइन, मलाई त्यस्तै फिल भएको
महँगा आएको के बास्ना
पुराउनीको बास्ना आएको के।
अझ हाम्रो मामा कता गयो नि, त्यहीँ ट्याप ट्याप गर्दै त हुन्थ्यो नि। ए हुन त मामाले त धेरैलाई त छैन, अरूलाई त लगाइदियो। अ कान्छी त्यो गालातिरको तलतिरको पछ्यौरीलाई अलि छोपा त दिपा।
दिपाजी अलि तल राख्नु रे पछाडि गालातिरको।
भाग्यमानी भएर
के भन्छ बाजेले?
आँखा पुरो पस्न लाग्यो चामलको घेरा।
त नि पस्न पनि फेरि दुइटै के त नि।
न मतलब है।
होइन यो टिकामा दही कम भन्छ फुक्को भन्छ होइन।
ठिकै छ।
यो खाएको त यो हाम्रो घरबाट ल्याएको।
वेस्टर्न ल।
आमा हुनेलाई त के
हुन्दाखेरि मगरले कहाँ छोड्छ त।
यहाँ राखेँ म त।
ओके आमा हातैभरि थमाइदियो।
भने हातैभरि मोबाइलै मोबाइल।
अब सबै सकियो।
लाउँदैन होला नि टिका नफुकाइ लगाइदिनु। ए अँ त नि बिचरा टिका नफुकाइ ढोगेर।
अब मामाले लगाइदिनुहुन्छ दिदी भान्जा भान्जीलाई।
भाग्यमानी भएर
आमा बिचरा आफा रे भाइ आज त।
नाति आइज नाति।
दिदीले क्यु बाई क्यु सबैलाई पैसा बाँड्ने भयो। बुङ रहेछ माइसँग तास खेल्ने जस्तो बुङ। कान्छीबाट सुरु है।
बाबालाई दिए आमा पैसा।
जाऊ नै
म त लाउनु बाबा
मलाई पनि दिन्छन् कि माइजूले। माइजू दुईटा हात है यो। ल धन्यवाद है माइजू।
दुईटा हात हो धन्यवाद।
यस्तो गरेको के। ल अहिले चाहिँ हाम्रो भान्जाको टर्न, हाम्रो अमृता दिदीको छोरा, हाम्रो आथेको नाति माइजूको।
सबैले पायो न?
मैले पाएको छैन। टिका लाउन भन्दा
समय आउन भिडियो बनाऊ।
ह्याप्पी दसैँ।
हजुर हजुर।
म झन् अग्लो भयो कि त्यहाँ दुब्लायो भने क्या हो।
Tap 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 tap.
Phone तपाईँको
त्यो पिङ्क कलरको त्यो डोरी भएको।
यो दक्षिणा हो। आऊ आयुष। बजे अलि धेरै दिनु न यार।
बहिनीले लगाइदिन्छ रे एकजना।
अनि बाजेले यति मात्रै दिन्छ भने टिका पनि खस्छ भने के भएको? अभागीको त टिका खस्छ भन्छ, त्यस्तै भयो।
दिदी
हजार बजे किन बुढी माउ
ए एउटा ग्रुप फोटो खिचाउँ न।
ए 50 रुपियाँ दिए हुन्छ कि मलाई त?
तँलाई त परिपूर्ण छ है।
बाबालाई
जिउ गर, ए बाबालाई जिउ गर।
बाबु आएन। नआए अब एउटा फोटो खिचौँ हामी। अनि आउँछ के? ल आउनु सबैजना।
हाइलाइट गर्नै नपर्ने भएछ
धेरै पढ्ने बाबु।
अनि नेचुरल हाइलाइटहरू बाँधेको थियो, खोल्ने त्यस्तो भयो।
आयो भाइ त्यो
बाबु पैसा चाहिँदैन। नमस्कार।
छोडिदिनु अहिले
कपाल चाहिँ राम्रो छ कि?
Best friends.
नोएलजङको चप्पल त मलाई नि हुन्छ होला। खोजिदियो नोएल दादाले। ल ल ल खिचौँ। ल कर्थे ग्याङको आज यो दसैँको अन्तिम टिका। हाम्रो ज्वाइँले टिका लाउन पाएन बिचरा हाम्रो बाबुले। ल सबैजना जम्मा हौँ केराको खम्बा 15 भाइ जम्मा। यो चाहिँ आज हाम्रो उहाँ शिवलायमा सिल्लो पूजा गरेर ल्याएको भाले हो। कति ठुलो रहेछ यहाँ। यताको पाखा चाहिँ नि पुजारीलाई दिनुभएछ, अरू माइजूले लिएर आउनुभएछ। यो काट्नु पर्यो बाबा, कति ठुलो। ओ हाम्रो शिवलायमा गुरुङहरूको सिल्लो पुज्छ अनि आज हामीले पुजेको सिल्लो शिवलायमा हो। शिवलायको पछाडि के त्यहाँ पूजा गरेर ल्याएको। ल अब यो सालको दसैँ हामी यहीँबाट इन गर्न चाहन्छौँ। ल सबैजनालाई ल ह्याप्पी इन्डिङ है। हामी चाहिँ सबै भेट भयो। ल हाम्रो कर्थे गाई जेही हो। ल सबैजनालाई बाई बाई गर्नुहोस् न त ह्याप्पी दसैँ सँगसँगै। बाई बाई। सबैको घर आँगनमा सुख शान्ति छाओस्, भेट नभएको पनि सबैको भेट भओस्। ल सधैँभरि हामी यसरी नै दसैँ मनाउन पाऊँ। सँगै सँगै के यसरी नै टाढा भए पनि चाडपर्वको बेलामा भेटेर सबैजनाले दसैँ मनाउन पाइराखौँ यसरी नै सधैँ हामी। र त्यही हो साथीहरू, हाम्रो देश विदेशमा हुनुभएको सम्पूर्ण इष्टमित्र आफन्तजनहरू, मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि ह्याप्पी दसैँ। ल त यहीँबाट अब हाम्रो दसैँ पनि सकियो। आजबाट अब टिका जमराहरू फाल्ने, चोखो ठाउँमा फाल्ने। ल बाई बाई।
हाल्दै हामी त खाएकै हाल्थ्यौँ।